Hello, hi, namaste. I, Archana Pandey. It is with great enthusiasm and renewed vision that I stepped in as the host of the Real Talk. My approach as a host is rooted to curiosity, empathy, and commitment to uncovering the story behind each journey. The Real Talk we show they're amplifying voices that deserve to be remembered, not just noticed. The Real Talk is not merely a podcast, it is a platform dedicated to authenticity, resilience, and untold stories. The Real Talk एउटा यस्तो सो हो जहाँ प्रतिभाशील व्यक्तित्वहरू, जहाँ ठुलो स्थानसम्म पुग्न सफल नहुनुभएको व्यक्तित्वहरूको कथालाई प्रस्तुत गर्दछौँ। यसमा उहाँहरूको सङ्घर्ष, अनुभव र यात्रालाई नजिकबाट बुझ्ने कोसिस गर्दछौँ। You might be guessing who will be our guest today. By profession, she is a beautician and founder of the International Beauty Training Center. Not only that, she has many branches in Nepal. Without further delay, let's welcome in our show शोभा अर्यालजी। नमस्ते शोभा अर्यालजी, हजुरलाई हाम्रो यो पोडकास्टमा स्वागत छ।
नमस्ते।
मैले हजुरको बारेमा सानो इन्ट्रोडक्सन त भर्खरै दिएँ, तर शोभा अर्याल भनेको को हो भनेर चाहिँ हाम्रो अडियन्सलाई कसरी आफैले आफूलाई चिनाउन चाहनुहुन्छ?
कसरी चिनाउने आफैले? म खास कोही पनि होइन। हिँड्दै जाँदा, खोज्दै जाँदा धेरै ठाउँमा जसरी बुझ्न सजिलो हुन्छ त्यसरी बुझ्न सक्नुहुन्छ। म एज अ ब्युटिसियन, इन्टरप्रेनर बिजनेस गर्छु, तालिम दिन्छु सबैलाई र सक्षम बनाउने, शिक्षा र सिप सँगै हुनुपर्छ भन्ने। हजुरलाई जहाँ जुन तरिकाले बुझ्न सजिलो हुन्छ त्यही तरिकाले पढ्न सक्नुहुन्छ मलाई।
हजुर, हजुरको यो आफ्नो ब्युटी सेक्टर अलावा पनि हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँ जन्म लिनुभयो हजुरले?
म पर्वत जिल्ला, धौलागिरी अञ्चलको पर्वत जिल्ला, जलजला गाउँपालिकाको वडा नम्बर 8 खनियाघाटमा जन्मिएको, छेत्री परिवारमा जन्मिएको म अर्याल। मेरो 3 दाजुहरू हुनुहुन्छ, आमा बुवा फ्यामिली, त्यही नै हो।
हजुरले यो ब्युटी सेक्टर अँगाल्नुभन्दा पहिले हजुरले कतै काम गर्नुहुन्थ्यो? हजुर प्रोफेसन वाइज अन्तैतिर हुनुहुन्थ्यो, पढाइमा हुनुहुन्थ्यो, अवगत हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त?
म यो क्षेत्रमा अप्रत्यक्ष रूपमा कसरी आएँ भन्दा एउटा फड्को मारे जस्तै भयो। म चाहिँ कानुन पढ्नलाई खोजिरहेको थिएँ। त्यो बेलामा ठ्याक्क हामीले पढ्ने टाइममै आइएल चाहिँ खारेज भयो। अनि जब आइएललाई के भइसकेपछि चाहिँ अब मैले कमर्स पढेँ। मैले कमर्स चाहिँ चितवनबाट पढेँ, चितवन टाँडी शहीद स्मृतिबाट पढेँ। त्योभन्दा अगाडि एसएलसीसम्म मैले बागलुङमा पढेको, विद्या मन्दिर माध्यमिक विद्यालयमा। मेरो त कस्तो भन्दा घुमेर छ क्या शिक्षा पनि। प्राइमरसम्म गाउँमै पढेँ पर्वतमा, अनि त्यसपछि बागलुङ बजार नजिक हुने विद्या मन्दिरमा एसएलसीसम्म पढेँ। त्यसपछि इन्टर चाहिँ कमर्स पढेँ, आइकम भनेर मैले टाँडी, चितवनमा टाँडीमा शहीद स्मृति बहुमुखी क्याम्पसमा पढेँ र ब्याचलरदेखिलाई मैले शङ्करदेव पढेँ। र कमर्स ब्याकग्राउन्डबाट फाइनेन्सतिर जाने सोच पनि थियो। अनि एउटा एनजिओको कार्यक्रम संयोजकको रूपमा मैले एउटा चिनजानको थ्रुबाट यो पेसामा गएँ भनौँ। सुरुमा जबको जस्तो भयो, जबको अनुसार त्यहाँ गइसकेपछि म अलि महिलासँग चाहिँ नजिक थिइनँ के, किनकि मेरो घरमा दाईहरू पुरुष धेरै हुनुहुन्थ्यो भनौँ, बुवा, हजुरबुवा, हजुरआमा होइसिन्न थियो, अनि त्यसपछि मेरो आमा अनि दाईहरू। त्यो हुँदाखेरि म महिलाहरूसँग चाहिँ एकदम कम थिएँ। अनि जब यहाँ त्यो एउटा एनजिओबाट महिलाहरूको उसमा घुलमिल भएँ आफूभन्दा सिनियरसँग होइन, अलि पहिला त बोल्न पनि डराउँथेँ नि त म। अनि त्यसपछि मलाई कस्तो रमाइलो लाग्यो। अनि मलाई त्यस दिनबाट चाहिँ यसबाट नै शिक्षा सँगसँगै सिप भयो। अनि त्यो बेलामा चाहिँ हाम्रो यो फिल्डमा चाहिँ नपढेको, कम पढेको जो, अनि जसले पढ्न सकेन छोरीले अथवा बुहारीले केही गरी खान्छ, मेरो छोरा अब यस्तै भयो भन्ने, अनि कोही चाहिँ अलि आफ्नो फ्यामिलीमा राम्रो बन्नलाई अलिकति यहाँ राणा परिवारहरूको त्यस्तो खालको मान्छेहरू लुकेर पनि सिक्न आउने देखेँ। अनि मैले यसो सोचेँ, मलाई क्लिक भयो, साँच्चै यो भनेको त तालिम दियो भने घरबाटै पनि गर्न सक्दो रहेछ, आय आर्जन बढ्दो रहेछ, एउटा महिला सक्षम हुन्छ, लगानी पनि धेरै नलाग्ने होइन, कसैको अगाडि हात फैलाउन पनि नपर्ने जस्तो लाग्यो। र अनि मेरो एकदमै सबै पाटो चेन्ज भएर म यसमै घुमेँ। म पहिला ब्युटिसियन भएर चाहिँ आएको होइन यसमा।
त्यसले गर्दा चाहिँ हजुरलाई हजुरको लाइफको टर्निङ पोइन्ट त्यहाँबाट चाहिँ हजुरलाई महसुस भयो कि होइन, मैले पढाइको इलावा, मैले अरू कामको इलावा पनि ब्युटी सेक्टरमा चाहिँ मैले महिलाहरूलाई चाहिँ केही मैले सिप सिकाएर अथवा आफै सिकेर उनीहरूलाई सिकाएर चाहिँ म अगाडि बढ्न सक्छु है भन्ने हजुरलाई त्यहाँबाट फिल भयो।
भयो। म गाउँबाटै आएको भएँ होइन। मेरो आमाले मलाई काठमाडौँ पढ्न पठाउनु भयो, विशेष गरेर म आमाकै मान्छु यसमा होइन। अनि फाइनेन्स पढ्ने रहर भएको, अब फाइनेन्स खोल्छ, ब्याङ्किङ क्षेत्रमा जान्छ, एउटा सपना नि हो नि कतिपयको ब्याङ्क जान्छ भनेको। ब्युटीतिर आउँदा अलिकति आमाले चाहिँ गाउँमा भोग्नु पर्यो, फलानाको एउटा छोरी यत्तिको पुग्ने परिवारको होइन, हुने खाँदा होइन भएकै मान्छे पनि छोरीलाई लगेर काठमाडौँ राखेर ब्युटी सेक्टरतिर गयो भन्ने। तर मैले यो सम्हाल्दाखेरि चाहिँ धेरै त्यस्तो खालको महिलाहरूलाई साथ दिन पाइँदो रहेछ, जसले गर्दाखेरि जीवन बाँच्न सजिलो हुने उहाँहरूलाई। अनि त्यो सबै देख्दाखेरि चाहिँ म यो फिल्डलाई, क्षेत्रलाई एकदम दह्रोसँग सिक्न मन लाग्यो। अनि मलाई आफैलाई पनि केही गर्न मन लागेपछि म सिक्नलाई बाहिर गएँ।
म हजुर चाहिँ जन्मेकै ठाउँमा हजुरलाई त्यो फिल भयो या काठमाडौँ आएर चाहिँ त्यो फिल भयो कि हजुरले चाहिँ यो गर्नुहुन्छ भनेर काठमाडौँ आएर भएको कुरा होइन?
होइन, म काठमाडौँ आएर पनि मैले पढ्न थालिसकेको थिएँ। त्यसमा म यो ब्युटी तालिम, सर्ट टर्मको ब्युटी तालिम दिइरहेको थियो एउटा एनजिओले, त्यसको संयोजक बनेर जब त्यहाँ त्यो महिला दिदीहरूसँग, अब यो त प्राइभेट थियो, अनि त्यहाँ के हुन्छ भन्दा व्यवसायकै हिसाबले पनि बेस लेभलको सकेपछि अर्को लेभललाई तान्दाखेरि आफ्नो व्यवसाय पनि राम्रो हुने, अनि घुलमिल यति भइयो कि हाम्रो ग्रुप नसकिएसम्म तिमी छोड्न पाउँदैनौ जब जस्तो भयो।
एब्सोल्युटली।
त्यसपछि मैले त्यहाँ बसेर जब 6 महिना म बसेँ, अनि 6 महिना बितिसकेपछि म त टोटल्ली यसमै लाग्नेतिर गइसकेँ कि पढाइभन्दा पनि भनौँ पढाइ त सँगसँगै गइरहेको थियो। अनि मलाई ब्युटीमै केही गरौँ, यसमा नै छ होइन, यसमा चाहिँ भविष्य देखेँ मैले। अनि त्यसपछि म सिक्नलाई अनि ब्युटी सिक्छु भने ब्युटी सिक्नलाई बाहिर गएँ। बाहिर म कोरिया गएँ ब्युटिसियन हजुर सिक्नलाई।
बाहिर भन्नाले कोरिया जानुभयो। फर्स्ट हजुरले ब्युटिसियन सिक्नु भयो कि कोरियाबाट?
इन्डिया सिकेँ पहिला, अनि कोरिया गएँ, अनि कोरियापछि ब्याङ्कक गएँ।
ए ओके, हजुर, ओके।
अनि म इन्डिया त गइरहेकै छु, सिकिरहेको छु सिनियर गुरुहरूसँग। त्यहाँ धेरै सिक्ने, हाम्रोभन्दा धेरै अवसर पनि भएको ठाउँ भयो। अनि त्यहाँ गएर धेरै कुरा सिक्ने पाइनँ।
सो रिसेन्टली पनि सिकिरहनु भएको छ इन्डिया गएर।
म हजुर अघिल्लो साल पनि म जापान गएको थिएँ, केही थोरै कुरा त्यहाँको फ्याक्ट्रीहरू हेरौँ र केही कुराहरू सिकौँ भनेर, त्यहाँको ब्युटी स्किन कसरी हुन्छ भन्ने कुरा हेर्नलाई जापान पनि गएको थिएँ।
त्यो सिपलाई चाहिँ हामीले हजुर, त्यही सिप सिकेर चाहिँ नेपालमा कसरी गर्न सकिन्छ भनेर हजुर अझै पनि अनुभव बटुलिरहनु भएको छ, होइन त?
हो, साँच्चै भन्दाखेरि म जहाँ जाँदा पनि मेरो झोलामा अरूले आउँदाखेरि सबैलाई गिफ्ट हुन्छ होइन, कपडा हुन्छ के हुन्छ, मेरो झोलामा चाहिँ आउँदाखेरि ब्युटीलाई चाहिने सामानहरू। अनि त्यो बेलामा यस्तो थिएन क्या, टिकटक भिडियो युट्युबहरू थिएन होइन।
हजुर, थिएन थिएन।
अनि त्यति बेला चाहिँ अब 26-27 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ एकदम गाह्रो। अनि त्यो भएपछि मैले पत्रिकाहरू पनि, अनि त्यहाँ हुने बुकलेटहरू, अनि त्यसपछि त्यहाँ पाउने बुकहरू, सिडीहरू कति किनेर ल्याउँथेँ कि मैले, कति पैसा त्यसमै खर्च हुन्थ्यो होइन, कमाइभन्दा धेरै भनौँ न खर्च, तैपनि आनन्द लाग्ने कि त्यो चिज चाहिँ किन्दा। र अनि बिस्तारै अब थोरै पैसामा धेरैलाई सक्षम बनाउने, जो निम्न वर्गलाई पनि समेट्नको लागि मैले यो हामीले पहिला त मैले कस्तो गरेको थिएँ भन्दा यो कोभिडभन्दा अगाडि 17वटा ब्रान्च चलेको थियो हाम्रो ITC beauty parlour training centre भनेर। हामी पूर्वमा बिर्तामोडदेखि लिएर पश्चिममा दाङ र बागलुङसम्म चलाइरहेको थियो। अनि त्यसपछि चाहिँ यो कोभिडले केही त्यस्तो भयो, दोस्रो कोभिडपछि यहाँ काठमाडौँबाटै लानुपर्ने स्टाफहरू, अनि बिरामी पनि पऱ्यो, रिस्क पनि भयो। अब हजुर सानो लगानीको हामी गरेको व्यवसाय होइन, सानो लगानी व्यवसाय सबै रिस्कमेन्ट गर्न पनि नसकिने, अनि केही मात्रामा व्यवसायहरू घटाइयो पनि, घटाएँ मैले।
कोभिडमा त पेन्डेमिक।
अनि घटाइसकेपछि यसमै नै अहिले रमिरहेको छु, उतार चढाव त आइहाल्छ।
हजुर, अनि तपाईँलाई यो जुन फर्स्टमा इन्डिया जानुभयो, त्यस पछाडि कोरिया जानुभयो, हजुरको त्यो बेलामा त हजुरलाई सहज थिएन होला नि त, होइन? एउटा छोरी मान्छे विदेश जान, त्यही पनि ब्युटिसियन, अहिलेको जस्तो त्यति धेरै स्कोप थिएन होला नि त त्यतिखेर होइन। यसरी नै ब्युटी सेक्टरमै लाएर कसरी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सक्छु र भनेर तपाईँको परिवारले कतिको सपोर्ट गर्नुभयो, मोटिभेट गर्नुभयो, डिमोटिभेट गर्नुभयो, कस्तो थियो त्यो स्ट्रगल चाहिँ?
सबैभन्दा पहिला त परिवारकै सपोर्ट चाहिन्छ होइन।
एब्सोल्युटली।
मेरो परिवार, मेरो बुवा आमा, विशेष गरेर आमा भन्छु, आमाले बुझ्ने भयो भने नि त्यो परिवार साँच्चै सुखी हुन्छ अनि अगाडि पनि बढ्न सजिलो हुन्छ। अनि मलाई आमाले छोरी मान्छेले केही गर्यो भने त्यो चाहेको कुरा गर्नुपर्छ भन्नुभयो। अनि दाईहरू सपोर्टर हुनुभयो, सबैजना सपोर्ट हुँदाहुँदै अनि अगाडि बढ्न त्यति दुःख भएन। घरमा पनि धेरै दुःख थिएन। त्यो बेलामा मेरो दाई पनि बाहिर हुनुहुन्थ्यो, युकेमा हुनुहुन्थ्यो सानो दाई। अनि प्लस यहाँ दाईहरूको पनि राम्रै थियो, दुईजना दाईहरूको, बुवा सबैले सपोर्ट गर्नुभयो अनि सहजैसँग गयो।
हजुर, आमाको नाम लिँदा आँखा नरसाउने त को नै होला र होइन। हजुरको आँखा रसायो आमा भन्दा आमा हुनुहुन्छ कि?
हुनुहुन्छ, आमा हुनुहुन्छ। अहिले हरेक क्षेत्र मेरो व्यवसायको क्रममा धेरै उतार चढाव आयो कि कहीँ पनि लड्न दिनु भएन कि, कहीँ पनि लड्न दिनु भएन, कहीँ पनि टुट्न दिनु भएन।
You can take
म धेरै भावनामा बगेँ कि क्या है।
म अन्डरस्ट्यान्ड गर्छु। आमा भन्ने शब्द नै यस्तो छ कि त्यो हामीले कन्ट्रोल गर्छु भनेर नि हामी सक्दै सक्दै सक्दैनौँ। आमा आमा भनेको एउटा पृथ्वी हो, एउटा धरती हो। आमा बिना सृष्टि नै हुँदैन।
धेरै यस्तो भयो कि मेरो आमाले कसरी बुझ्नुभयो भने धन सम्पत्ति जग्गा जमिन धेरै भयो भने धेरै दुःख हुन्छ। मेरो आमा राम्रो परिवारको, मेरो हजुरबुवा टिठा होइन, चिमुवाल परिवारमा जोडिएको, धन सम्पत्ति धेरै, जग्गा जमिन धेरै, गाईबस्तु, गाई पाल्ने भैँसी पाल्ने पनि छुट्टा छुट्टै थियो, काम गर्नेहरू पनि धेरै नै हुनुहुन्थ्यो। तर पनि आमालाई धेरै दुःख भयो नि गाउँले घर। त्यही भएर हातमा सिप भयो भने चाहिँ यो गर्छ भने। अनि मेरो आमालाई फेरि त्यो एकदम मनपर्ने के बुनतुन, अनि जस्तै बुन्ने कुराहरू पनि मलाई पनि सानोमै नै स्कर्टहरू यस्तो बुनिदिनु भएको थियो। अनि घर सजाउने कुराहरू, अनि आफू पनि नेल पोलिस र गाजल चाहिँ लगाउने के, अनि नेल पोलिस चाहिँ लगाउनुहुन्थ्यो। अनि टिका सिका लगाउन आमालाई एकदम मनपर्छ। अनि अरू क्रिम पाउडर त लगाएको मलाई थाहा पनि छैन अहिलेसम्म होइन। अनि त्यसपछि केही गर्नुपर्छ छोरी मान्छे, एकदम आफ्नो हातमा सिप भयो भने यो सम्पत्ति जग्गा जमिन केही नहुँदा पनि बाँच्न सकिन्छ भन्ने चाहिँ एकदम बुझ्नु भएको थियो सायद। अनि त्यो भएर पनि अगाडि बढ्नलाई सहजता भयो। त्यो बेलामा म आउने अब 27 वर्ष अगाडि त के थियो भन्दा ब्युटिसियनलाई राम्रो रूपमा हेरिँदैन थियो समाजले होइन। अनि त्यसपछि पढ्न गएको छोरी ब्युटिसियन भयो भन्दाखेरि आमाले त केही त ए गर्छ र भन्ने जस्तो भयो, बिहा नगरिदिएर भन्ने जस्तो भयो, धेरै कुरा भयो नि त। अनि त्यो हुँदाखेरि चाहिँ आमा चाहिँ जहिले नि सपोर्टर हुनुभयो।
हजुर, त्यही त, धेरै भएको छैन नि त हाम्रो यो ब्युटी सेक्टरलाई वुमेनहरूले एक्सेप्ट गरेर राम्रोसित होइन है यसमा पनि करियर छ, जस्तै कि डान्स भयो, सिङ्गिङ भयो, यसमा पनि करियर छ भनेर लाग्नु भएको त धेरै भएको छैन। तर यो छोटो अवधिमा पनि राम्रो मुकाम हासिल गर्न सफल भइसक्नु भएको छ जस्तो लागेको छ होइन। अनि तपाईँको यो इन्टरनेसनल ब्युटी ट्रेनिङ सेन्टर इटसेल्फले के भन्छ भनेदेखि हजुरले ब्युटी मात्र हजुरले सर्भिस दिनुहुन्न, I think त्यसबाट हजुरले ट्रेनिङ पनि दिनुहुन्छ। यसको बारेमा केही भनिदिनुहुन्छ?
हजुर, मैले यस्तो थियो, म ट्रेनिङ नै हो, विशुद्ध ट्रेनिङ, जसले सानो लगानीमा आफू सक्षम भएर व्यवसाय सुरु गर्न सकुन् भन्ने उद्देश्यले र गाउँ गाउँमा व्यवसाय सिप सबैको हातमा सिप हुनुपर्छ भनेर धेरै बाहिरतिर सङ्घर्षै गरेर ब्रान्च खोलेको हो मैले। ब्रान्च खोल्न जाँदा सजिलो थिएन, अहिलेको जस्तो मोबाइल ब्याङ्किङ थिएन, पैसा क्यास बोकेर जानु पर्थ्यो होइन, ब्याङ्कबाट सेवा मिल्दैन थियो। अनि आफ्नो ब्यागमा पैसा बोकेर हिँड्नुपर्ने, म सानो उमेरको, रिस्क पनि हुन्थ्यो, बसमा हिँड्यो होइन, ती पनि हुन्थ्यो। ती हुँदा हुँदै पनि सबैतिर क्षेत्र ट्रेनिङकै लागि उद्देश्यले, अनि फेरि थोरै पैसामा धेरै कुरा सिकुन्, धेरै जानुन् भन्ने लाग्ने हुनाले सबैतिर गइयो। जाँदै गर्दाखेरि गएँ म ट्रेनिङहरू चलाइरहँदा अवस्थामा। अनि पछिल्लो पिरियड चाहिँ मलाई आफैलाई पनि कुनै कम्पनीहरूसँग काम गर्दाखेरि ल्याबको आवश्यकता भयो।
अनि ल्याबको आवश्यकता हुँदा अब म अलिकति कम क्रिम मिक्सिङ फर्मुलेसनबाट बस्नु पर्दाखेरि चाहिँ क्रिमहरू पनि अलिअलि गरिन्छ नि त भनेर गर्दा मैले एउटा फेरि अर्को जन्माएँ, जसलाई ब्लोसम ब्युटी क्लिनिकका नामले हामीले डिल्ली बजार पिपल बोर्डबाट सुरु गऱ्यौँ। त्यो चाहिँ हाम्रो विशुद्ध सर्भिसको हिसाबले र जस्तै कसैको समस्या हुन्छ नि, ट्रेनिङले मात्रै पनि भएन, कसैले चाहिँ अब यस्तो पिम्पल्स आइरहेको हुन्छ, स्किन आइरहेको हुन्छ, कसैलाई निद्रा नलागिरहेको हुन्छ। म एरोमा पनि पढेको हुनाले एरोमा थेरापिस्ट पनि हो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो ब्लोसम ब्युटी क्लिनिक चाहिँ सर्भिसका हिसाबले सुरु गऱ्यौँ डिल्ली बजार पिपल बेटमा। आइटिसी ब्युटी ट्रेनिङ सेन्टर चाहिँ हाम्रो तालिमकै लागि हो र यो चाहिँ हाम्रो 12वटा चलिरहेको छ अहिले चाहिँ, काठमाडौँ बाहिर र काठमाडौँभित्र। काठमाडौँमा चाहिँ 7वटा चलिरहेको छ भने बाहिर चाहिँ 5वटा गरेर 12वटा चलिरहेको छ। र ब्लोसम ब्युटी क्लिनिक चाहिँ दिल्ली बजार, काठमाडौँमा दिल्ली बजार पिपल बोर्ड र बुटोलबाट मात्रै चलेको छ। दुई ठाउँबाट सर्भिस दिन्छौँ हामीले।
हजुर, भनेपछि हजुरको 12वटा ब्रान्चेस छ।
हजुर।
भनेपछि सबै सफलताले त्यहाँ ट्रेनिङ दिने मान्छेहरू त हजुरले धेरैलाई जब पनि दिइरहनु भएको छ इन the sense, होइन?
हजुर।
सबैलाई हजुरले काम नभएको मान्छेलाई ल है त म ट्रेनिङ दिन्छु, यहीँ नै तपाईँहरूले काम पनि गर्न सक्नुहुन्छ भनेर हजुरले रोजगारी पनि दिइरहनु भएको छ।
हजुर, हामी छौँ पार्ट टाइम फुल टाइम गर्दाखेरि 65-70 जना सबैतिर यतिजना छौँ।
Wow, that's brilliant. तारिफ गर्न योग्य काम गर्दै हुनुहुन्छ हजुरले।
यो मेरो सिङ्गो टिम, कर्मचारी, सहकर्मी, यिनीहरूको सबैजनाको हातले गर्दा नै।
हजुर, हजुरको पार्टनर हुनुहुन्छ कि हजुरको सोल ओनरसिप हो यो?
सोल ओनरसिप हो। मेरो परिवार अनि मेरो बुवा आमा अनि मेरो सहकर्मी अनि कर्मचारी शुभचिन्तकहरूबाट नै यो सफलता भइरहेको छ। अहिलेसम्म यतिको चलिरहेको छ।
आशा छ योभन्दा झन् राम्रो सगरमाथाको उचाइसम्म हजुरको यो बिजनेस जानेछ भन्ने आशा गर्दछौँ। अनि हजुरले यो अरोमा भनेर एकचोटि मेन्सन गर्नुभयो, यसको बारेमा चाहिँ हजुर थेरापिस्ट पनि भन्नुभयो, यसको बारेमा अलिकति जानकारी दिनुहुन्छ कि अडियन्सलाई?
हजुर, मैले अरोमाको चाहिँ इन्डियामा पढेको हो। अब यसलाई नेपालमा चाहिँ एकाडेमिकतिर चाहिँ छैन, ब्युटीतिरबाट मैले पढ्दाखेरि चाहिँ इन्डियामा चाहिँ एकाडेमिक क्वालिफिकेसन पनि छ। अहिले यहाँ चाहिँ नेपालमा चाहिँ भर्खर एकाडेमिकतिर चाहिँ ब्युटी एन्ड कस्मेटोलोजी भनेर सिटिइभिटीले गणेशमान प्राविधिक शिक्षालयमा सुरु गरेको छ र त्यो हामी फर्स्ट ब्याच छौँ, जुन हामी यो पेसा चलाइसकेका ब्युटिसियनहरूले नै त्यसलाई फर्स्ट ब्याच हामी नै किन नगर्ने त होइन, र यो प्रोग्राम सफल नगराउने, सफल गराउन त हामी जाउँ भनेर हामी नै त्यहाँ पहिलो ब्याचमा हामी 30 जना हामी नै छौँ ब्युटीहरू नै।
यो अरोमेटिक भने यसले चाहिँ कसरी वर्क गर्छ लाइक?
र यस अन्तर्गत हजुर, अनि यस अन्तर्गत अब इन्डियामा मैले अरोमा पढेको, नेपालमा त छैन मैले जानेसम्म होइन। अनि अरोमा पढ्दाखेरि चाहिँ यसले चाहिँ इसेन्स गर्ने हो, जुन सुँघेर टच गरेर फिल गरेर यसको पर्फ्युम भनौँ, अब यसको बास्नालाई सुँघेर नै यसको ट्रिट हुन्छ। जस्तै हजुरलाई निद्रा नलाग्ने छ, निद्रा, अनि कुनै ड्रगिस्टको धेरै एडिक्सनहरू छ, हजुर एडिक्सन छ, अनि त्यसपछि तपाईँलाई केही कुराको हजुरको केही कुराको एलर्जी भयो भने अनि यी कुराहरू स्किनका ट्रिटमेन्टदेखि लिएर सबैमा चाहिँ अरोमाले एकदमै राम्रोसँग काम गर्छ।
अल्कोहल एडिक्सन, ड्रग एडिक्ट,
यो कुनै यसको चाहिँ स्मेल लिने मात्रै, हिल गर्ने मात्रै हो र टच गरेर
स्मेल लिने त्यसको। ओके, बच्चाहरू कति एजदेखि चाहिँ यो युज गर्न मिल्छ?
बच्चाको लागि चाहिँ हामीले रुम फ्रेसनरको रूपमा युज गर्न सक्छौँ।
Okay,
यसलाई चाहिँ खानेमा होइन, हिल गर्नेमा हो। अनि त्यसपछि 15 वर्षभन्दा माथि जुन अब युवा एजहरू सबैले गर्न सक्नुहुन्छ।
does it have side effect?
त्यसको त्यस्तो अहिलेसम्म त्यस्तो छैन।
Okay,
यसलाई किन भन्दा हामी जथाभावी त्यो गर्दैनौँ, हिल मात्रै गर्ने हो, ड्रप्स गर्ने, ड्रप्स अफ युज गर्ने हो होइन। एकदमै थोरै सानो ड्रप्स युज गरेर तेल हो यो एउटा।
okay.
अनि यो यसलाई चाहिँ तेलकै वर्ग, ओइलकै वर्गमा राखिन्छ कि तिनै।
ल अडियन्स सुन्नुभयो नि, हाम्रो शोभा अर्यालजीले एकदमै राम्रो इन्फर्मेटिभ यो अरोमा एसेन्स, जो कोहीलाई निन्द्रा लाग्दैन, जो कोही एडिक्टेड हुनुहुन्छ केहीमा, स्ट्रेसले गर्दा होस्, एन्जाइटीले गर्दा होस्, अहिले most of the people they don't fall asleep, जसलाई यस्तो प्रब्लम छ, हजुरले यो थेरापी लिन सक्नुहुन्छ, आफैले किनेर बजारमा पनि उपलब्ध हुन्छ होइन?
बजारमा पनि पाउँछ।
अब बजारमा पनि उपलब्ध हुन्छ, why not to try it? यो चाहिँ एकदमै राम्रो इन्फर्मेसन दिनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। अब अर्को कुरा गरौँ, हजुरले यो ब्युटी आफूले सिक्दा सजिलो कि सिकाउन सजिलो?
सिक्दा रमाइलो, दुःख, सिकाउँदा सजिलो।
सजिलो।
सिकाउँदा चाहिँ अझ सजिलो हुन्छ र वातावरण रमाइलो पनि लाग्छ, आनन्द लाग्छ सिकाउँदा, एकदम आनन्द, आफूले जानेको कुरा बाँड्नु पाउँदा र त्यही कुरालाई कसैले फलो गरेर अझ सक्सेस भएको देख्दा, जुन सक्सेस भएको विद्यार्थी देख्छु, उहाँहरूले भने पनि नभने पनि, व्यक्त नगरे पनि नेपालमा राम्रो क्षेत्र सम्हाल्नु भएको छ, राम्रो ठाउँमा हुनुहुन्छ ब्युटिसियनको, ओहो फलानु ब्युटिसियन भनेर सोधेर आउने, फलानु पार्लर भन्दा त्यो बेलामा चाहिँ उहाँहरूले व्यक्त गरे पनि नगरे पनि म कुनै आइटिसीलाई अलिकति प्रतिद्वन्द्वीको रूपमा नि हेर्ने चलन छ कि, तर त्यो प्रतिद्वन्द्वी होइन, हामीले आफैले कोही क्षेत्र अगाडि बढेको देख्दा चाहिँ एकदम आनन्द लाग्छ। नेपाली अघिल्लो वर्ष जापानको कुरा गरेको थिएँ नि मैले, जापान जाँदा म ओसाकामा बसेको, पछि टोकियो गएपछि ओसाकाको फोटो स्टोरीमा हालेँ। साँच्चै त्यहाँ स्टुडेन्ट धेरैजना हुनुहुँदो रहेछ हाम्रो, उहाँहरू सब, अनि उहाँहरूले भन्नुभयो दुई तिनजना ब्युटी फिल्डमा पनि हुनुहुँदो रहेछ, म्याम तपाईँ कहाँ हुनुहुन्छ, हामी लिन आउँछौँ, बस्नुपर्छ एक दुई दिन भन्नुभयो।
हजुरले नै सिकाउनु, ट्रेन गराउनु भएको।
अनि टोकियोमा हाम्रो सर्ट टाइम थियो, टोकियो पछि फेरि म नेपाल आएपछि टोकियोको फोटो हाल्न थालेपछि सबैजनाले के म्याम कहाँ हुनुहुन्छ, म भेट्न आउँछु, यस्तो म यो ठाउँमा छु भन्दा पनि अनि आउँछु रे के काम छोडेर। त्यो हुँदाखेरि चाहिँ साँच्चै ओहो मैले त विदेशमा पनि मलाई खाना एक आऊ भन्ने, माया गर्ने, कहाँ हुनुहुन्छ म आउँछु भेट्ने भन्ने ठाउँ बनाएछु। मसँग धेरै धन सम्पत्ति पैसा नहोला तर के छ भन्दा साँच्चै
तर मान्छे त्यही हो हजुरको साँचो रिवार्ड भनेको लाइफको, होइन?
एकदमै आनन्द लाग्यो त्यो बेलामा। अनि कहीँबाट स्टुडेन्टहरूले अहिले त अब फेसबुक टिकटकको उस छ नि त टाइम, अनि लेख्नुहुन्छ, कहिलेकाहीँ बोल्नुहुन्छ, म्याम मलाई चिन्नुभयो भनेर धेरै पुरानो आउँदा पनि आएर जुन भन्नुहुन्छ म त यो गरेको छु नि भन्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ।
कुनै एउटा यस्तो स्टुडेन्ट हुनुहुन्छ जसलाई हजुरले कति सिकाउँदाखेरि पनि कोही कोही अप्ठ्यारो स्टुडेन्ट इभन भनौँ क्लाइन्ट पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले कसरी डिल गर्नुहुन्छ? अब यसरी नै उसले सिकिरहेको छैन, उसरी नै सिकिरहेको छैन, अब त्यस्तो मान्छेलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
त्यसमा चाहिँ मोटिभेसनकै आवश्यकता हुन्छ, प्यासन पनि चाहियो, आफ्नो पनि कसरी गर्ने भन्ने चाहिँ प्यासनै चाहिँदो रहेछ र विश्वास, उहाँहरूमा विश्वास दिलाउन सक्नु पर्यो।
हजुर।
यो क्षेत्र यो छ, यसमा चाहिँ तपाईँ लाग्नुभयो भने भनेर उहाँलाई जब विश्वास दिलाइन्छ अनि उहाँहरू स्वतः त्यो ऊर्जा, अनि कस्तो भन्दा उहाँहरूलाई जसले पनि आफ्नो मनले हारे हारिन्छ, मनले जिते जितिन्छ। अनि जब उहाँले मनलाई, आफ्नो मनलाई जित्न खोज्नुहुन्छ, जित्न सक्नुहुन्छ, सफल हुनुहुन्छ, आनन्द लाग्छ।
हजुर, तपाईँले यो काम गर्ने प्रोसेसमा कुनै क्लाइन्ट यस्तो भेटाउनु भएको छ जुन कि चाहिँ हजुरले त्यो गर्दाखेरि उहाँको ट्रान्सफर्मेसन नै एकदम कस्तो हुनुहुन्थ्यो र कस्तो हुनुभयो र अहिले एकदमै कन्फिडेन्ट हुनुहुन्छ, त्यस्तो पनि कोही क्लाइन्ट हुनुहुन्छ होला नि?
हुनुहुन्छ, व्यवसायी बन्नु भएको छ, मैले नाम लिइनँ।
हजुर, हुन्छ।
उहाँ एकदम मेहनत गर्नुभएको थियो, पढाइ थिएन त्यो बेलामा, पढाइ लेखाइ थिएन, अहिले राम्रो व्यवसायी, ब्युटिसियन व्यवसायी हुनुहुन्छ, धेरै राम्रो मान्नुहुन्छ सबैजनाले हुनुहुन्छ।
कस्तो लाग्छ त्यो देख्दाखेरि चाहिँ, मैले गर्दाखेरि यतिसम्म हुनुभयो भनेर आफूले आफूलाई प्राउड फिल गर्नुहुन्छ, अरूलाई पनि उहाँलाई देखाएर मोटिभेट गर्नुहुन्छ, के गर्नुहुन्छ?
उहाँलाई प्रत्यक्ष त अब उहाँको नभई, मन्जुरी नभई देखाउने कुरा हुँदैन होइन, त्यस्तो कुरा त कति धेरै विद्यार्थी आइसक्नुभयो होइन।
देखाउन पाइएन। हजुर।
अनि भन्नलाई चाहिँ यस्तो खालको आउँदा पनि यसरी गर्नुपर्छ, कोही हुनुहुन्थ्यो भनेर चाहिँ भन्ने गरिन्छ।
अनि कोही कोही क्लाइन्टहरूले चाहिँ नि उहाँहरूको एक्सपेक्टेसन चाहिँ अलिकति अनरियलिस्टिक हुन्छ क्या, त्यो हुनै नसक्ने, तर उहाँहरूलाई त्यो चाहिन्छ होइन। अब त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ कसरी डिल गरेर उहाँलाई ह्याप्पी कस्टमर, ह्याप्पी क्लाइन्ट बनाएर पठाउनु हुन्छ त?
हुन्छ, कोही कोही क्लाइन्ट आउनुहुन्छ, कालो मान्छे भयो भने गोरो बनाइदिने चाहना राख्नुहुन्छ, उहाँहरूलाई सबै कुरा डिल गर्नुपर्छ। अनि यो चाहिँ फिचर चेन्ज हुने होइन, यसलाई चाहिँ स्किनलाई स्मुथ गराउने हो, यसरी जाने हो, तपाईँको समस्या हटाउने हो भनेर बुझाउन सकिन्छ। र स्टुडेन्टमा पनि आउनुहुन्छ, त्यस्तो खालको म अर्ध जान्ने भन्छन् क्या, अजासु त्यस्तो खालको आउनुहुन्छ। झन् अहिले त टिकटकहरू त्यो छ होइन, अनि उहाँहरूलाई चाहिँ बिस्तारै आफै आफ्नो काम देखेपछि अब हेर्दै जाँदा बस्दै जाँदा 2 दिन त मलाई टाइम दिनुहोस् भन्यो।
एकदम ट्रेन्डिङ।
अनि त्यो भएपछि चाहिँ उहाँहरू पछि ह्याप्पी बन्नुहुन्छ। अनि अहिलेसम्म आइटिसी बाँचेकै फिडब्याकले हो, स्टुडेन्ट फिडब्याकले। अहिलेसम्म मैले डिजिटल एकदमै अँगाल्न सकेको छैन, त्यसमा म पछाडि नै रहेछु।
अब होपफुली अब अँगाल्नुहुन्छ भन्ने आशा छ।
डिजिटलमा अँगालिएन अनि एकदमै धेरै मिडियातिर पनि नछाएको हुनाले होला मैले अहिले पनि टिकटक सामान्य हाम्रो आइटिसी ट्रेनिङ सेन्टरको सामान्य छ कि, अनि जस्तो स्टुडेन्टले खिच्नुहुन्छ भिडियो क्लिपहरू पठाउनुहुन्छ त्यही नै पोस्ट गर्छौँ हामी। त्यो भएर पनि फिडब्याकले बाँचेको, हामी फिडब्याकले नै चलिरहेको छौँ।
हजुर, आज म पनि फिडब्याक दिन्छु है। आज मलाई यसरी ब्युटिफुल बनाइदिनुमा चाहिँ ब्लोसम ब्युटी पार्लर उहाँकै सङ्गीताजीले चाहिँ मलाई यसरी मेकओभर गरेर मलाई एकदम ब्युटिफुल बनाइदिनु भएको छ। यो चाहिँ म आफै पनि एकदम म आफूले आफैलाई मेकअप गर्ने मान्छे हो। म आज उहाँले गरिदिनु भएकोमा म एकदम सेटिस्फाइड छु। तपाईँहरूलाई पनि केही चाहियो हजुरको स्किन केयर ब्युटी सम्बन्धी, even for bridal makeup they do everything, तपाईँलाई चाहियो भनेदेखि उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ उहाँहरूको चाहिँ इन्टरनेसनल ब्युटी ट्रेनिङ सेन्टर चाहिँ डिल्ली बजारमा रहेको छ। यो चाहिँ हजुरको फेसबुकहरूमा पनि अभाइलेबल छैन, हजुरहरूले फेसबुक इन्स्टाग्राम सबैतिर तपाईँहरूले पाउनुहुने नै छ। कहिलेकाहीँ क्लायन्टहरूले चाहिँ स्किन केयर राम्रोसित नगर्ने, डेली रुटिनमा स्किन केयर नगर्ने, यो एउटा यस्तो मिस्टेक हुन्छ नि जसले चाहिँ हामी पनि डेली बेसिसमा गर्छौँ नि, त्यो बिग मिस्टेक चाहिँ के हो हाम्रो डेली लाइफमा स्किन केयरको लागि?
डेली लाइफमा गर्ने बिग मिस्टेक भनेको कहिलेकाहीँ अब बेलुका पार्टीबाट ढिलो आउनुहुन्छ नि, मेकअपमै सुतिदिनुहुन्छ।
त्यो नै एकदम big mistake. Before long time back, but I stopped doing that.
त्यो नै सबभन्दा बिग मिस्टेक।
त्यो नगर्नको लागि चाहिँ हामीले डेली रुटिनमा चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्नाले अब आउनुहुन्छ, अब के के चाहिँ प्रोडक्टहरूले चाहिँ हाम्रो सुत्नुभन्दा अगाडि डेली रुटिनमा चाहिँ के गर्दा हुन्छ नर्मल?
हजुरलाई के भन्दा एकदमै थकाइ लाग्यो, मैले गएर फेसवास क्लिन्जिङ गर्न सक्दिनँ भन्दा पनि मेकअप गरेको जुन अहिले वाइप्सहरू पाइन्छ, मेकअप रिमुभर वाइप्स नै पाइन्छ, जुन सजिलै हजुरले बेडमै बसेर तानेर त्यो वाइप्सले रिमुभ गर्न सक्नुहुन्छ र सामान्य मोइस्चराइजर लगाएर त्यसपछि मोइस्चराइजरहरू लगाएर सुत्न सक्नुहुन्छ।
यो जुन डर्माटोलोजिस्टहरूले भन्नुहुन्छ नि होइन, पहिला पहिला त हामी पनि यो के भन्छ फेस वासले इभन अहिले कहिलेकाहीँ एकदम हेभी भएको छ भनेदेखि I also do, but I skip that part, I just use cleansing lotion. अनि के भन्नुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ फेस वासले चाहिँ मुख नधुनुहोस्, किनभनेदेखि गुड ओइल चाहिँ तपाईँहरूको जान्छ भनेर भन्नुहुन्छ। हामीले डेली बेसिसमा मात्र नगर्ने हो कि कम्प्लिटली नगर्ने हो कि यो के हो?
हाम्रो यस्तो थियो, पहिला फेस वासमा स्क्रब पनि बिड्सहरू भएको फेस वास हुन्थ्यो, जसले रेगुलर बिड्सहरू भएको स्क्रब सहितको फेस वास चलाउँदा ऱ्यासेस आउने पनि हुन्थ्यो स्किनमा। र अनि फेरि फेसलाई चाहिँ नबुझिकन बिहान र बेलुका नै फेस वास गर्ने चलन हुन्छ, त्यसलाई चाहिँ म पनि स्किप गर्न भन्छु। जब हामीले मेकअप गरिन्छ, अहिले चाहिँ वाटरप्रुफ मेकअपै गरिन्छ नि त, अनि वाटरप्रुफ मेकअप गर्दाखेरि चाहिँ सामान्य पानीले मात्रै जाँदैन र यसलाई चाहिँ हामीले फेस वास क्लिन्जर नै चलाउनु पर्ने अवस्था हुन्छ या वाटरप्रुफ मेकअप रिमुभरहरू नै चलाउनु पर्यो वाइप्सहरू होइन। त्यसमा फेस वास गर्दाखेरि डेली फेस वास गर्नुपर्दा जस्तै हजुरले बिहानको टाइम त आफ्नो बेडको तकियाको खोलहरू यता सफा गर्नुभएको छ, रेगुलर चेन्ज गर्नुभएको छ भने बिहानलाई चाहिँ सुतिसक्ने बेलामा बिहान उठ्दाखेरि फेस धुनुपर्छ। फेस वासले भन्दिनँ मैले, पानीले मात्रै सफा पानीले धुनुहोस् होइन। र बेलुकामा चाहिँ हजुर बाहिरबाट आइरहनु भएको छ भने सब पानीले मात्रै जाँदैन, पहिला हातमा फेस वास लिनुहोस् र त्यसलाई चाहिँ पहिला हातमा मेल्ट गराएर मात्रै फेसमा धेरैमा 5 सेकेन्डभन्दा धेरै लामो टाइम पनि नराखिकन एकदम छिट्टै रिमुभ गर्ने गरेर धुने गरेर।
अहिले त यो सोसल मिडियाको जमाना आएको छ, मान्छेहरू उठ्ने बित्तिकै रिल्स यताउता हेर्ने प्रक्रियाबाटै स्टार्ट हुन्छ।
अहिले चाहिँ हामी त धेरै फलो गर्ने भनेको त सेलिब्रिटीलाई हो नि त। मानौँ कि अब यो कलिउड, बलिउड, आलिया भट्ट भयो, प्रियङ्का चोपडा भयो, प्रियङ्का चोपडाको चाहिँ बढ्ता नै रिल्सहरू आइरहेको हुन्छ। डेली लाइफमा मर्निङमा यो आइस वाटर स्किनको लागि in the early in the morning कतिको इफेक्टिभ हो? आइस वाटर पहिला गरेर and then we start our day.
Ice water पछि मेकअप गर्नलाई सल्लाह दिनुहुन्छ। त्यसले गर्दा पोर्सहरूलाई बन्द गर्ने काम गर्छ। चिसोले चाहिँ हाम्रो खुलिएको पोर्सहरूलाई बन्द गर्ने काम गर्छ, जसले गर्दा तपाईँले लगाएका प्रोडक्टहरू जुन हाम्रो भित्र जाँदैन, जुन हामीले प्राइमरलाई, त्यही भएर मेकअपलाई पनि प्राइमर लगाएपछि चाहिँ जुन हाम्रो फाउन्डेसन, कन्सिलरहरू, पाउडरहरू भित्र जाँदैन। त्यो भएको हुनाले आइस वाटरले चाहिँ पोर्सलाई चाहिँ बन्द गर्ने काम गर्यो, मिनिमाइज गर्छ भनौँ। अनि जस्तै हामीले मेकअप गर्नुभन्दा अगाडि पनि अरू स्टेप, स्किन केयरका स्टेपहरू चाहिँ अपनाउनु पर्ने हुन्छ।
हजुर। अनि यो आइस वाटर चाहिँ हामीले डेली बेसिसमै गर्न पर्यो at the early in the morning, होइन?
आइस वाटर नै भन्दा पनि नर्मल सफा मौसम अनुसार भनौँ हामीले, होइन, त्यो अनुसारको पानी चाहिँ चलाउँदाखेरि राम्रो। त्यो वाटरले चाहिँ हामीलाई कस्तो गर्छ भन्दा स्किनलाई चाहिँ हाइड्रेट गर्ने काम गर्यो, जस्तै टोनरको रूपमा पनि काम गर्यो। अनि त्यसपछि हामीले लगाउने सिरम, मोइस्चराइजर अनि सनब्लक, होइन, सनस्क्रिन एकदमै आवश्यकता छ। अनि त्यसपछि बल्ल मेकअपलाई हामीले अप्लाई गर्न सक्छौँ।
सनस्क्रिन चाहिँ हामीले छुटाउनै भएन।
डे टाइममा।
डे टाइममा।
हजुर।
यो जुन हाम्रो डेली बेसिसमा अब जस्तै कि सेलिब्रिटीहरू हुनुहुन्छ, उहाँहरूले त डेली बेसिसमा हेभी मेकअपै पुट अन गर्नु पर्यो, होइन? त्यो चाहिँ हाम्रो स्किनको लागि कतिको राम्रो हो? लाइक स्किन केयरले मात्र यो एजिङ त्यो प्रोडक्टहरूले गर्न दिँदैन। एजिङ त अफकोर्स टाइम अनुसार हुन्छ नै, त्यो त युनिभर्सली ट्रुथ भयो, होइन? प्रोडक्टहरूले चाहिँ हामीलाई कतिको चाहिँ चाँडो यो स्किन चाहिँ बिग्रिनलाई चाहिँ अलिकति टेवा पुऱ्याउँछ, त्यतातिर जान्छ जस्तो तपाईँलाई लाग्छ?
यस्तो हो, जे कुरालाई पनि केयर चाहिँ चाहिन्छ अनि सावधानीका साथ गर्नै पर्यो, होइन? अब आफ्नो पेसा अनुसारै चल्नु पर्यो नि। म मन्दिरमा पूजा गर्दैछु अनि मैले मेकअपै गर्छु, कपाललाई डिजाइनै दिन्छु भनेर म्याच खाँदैन। अब आफ्नो यो पेसा भनौँ, व्यवसाय अनुसार, आफ्नो प्रोफेसनल अनुसार जानुपर्ने हुँदा त्यसमा हरेक स्टेप चाहिँ अपनाउनु पर्यो। त्यसमा आफूले सेफ्टी, मेरो स्किनलाई कसरी सेफ्टी राख्ने भन्ने कुरा चाहिँ स्किन केयरमा बढी ध्यान दिनु पर्यो। सिटिएमपिएन भन्छौँ क्या हामीले, सिटिएमपिएनलाई एकदमै धेरै राख्नु पर्यो। क्लिन्जिङ, मोइस्चराइजर अनि प्रोटेक्सन, यो चाहिँ स्किनलाई दिनु पर्यो। र बाहिरी रूपमा पनि न्युट्रिसन स्किनलाई आवश्यकता भयो र भित्री रूपमा पनि न्युट्रिसन आवश्यकता भयो र बल्ल तपाईँ सौन्दर्यमा पूर्ण रूपमा पर्फेक्ट पनि बन्नुहुन्छ।
अनि एउटा ब्युटी रुल्स र अर ट्रेन्ड जुन चाहिँ मान्छेले पछि गएर बिर्सिन सक्छ है भन्ने छ तपाईँलाई?
सक्दैन होला, किन भन्दा हिजो देउताको पालादेखि नै ब्युटी र सौन्दर्य जोडिएरै आएको थियो र भविष्यसम्म नि राम्रो र राम्री हुन जसलाई पनि मनपर्छ। यसलाई स्किपै त कसैबाट पनि हुँदैन जस्तो लाग्छ।
हजुर हजुर। अहिले हजुरलाई चाहिँ कुनै एउटा ब्युटी ट्रेन्डिङ कुनै चाहिँ हजुर तपाईँ एकदमै अब्सेस्ड हुनुहुन्छ त्यसबाट, आहा भन्ने केही छ?
अहिले त स्किनको
It can be makeup.
Makeup छ, अहिले मेकअपहरू छ, आइरहेछ ट्रेन्डिङमा, अनि नेल्सको आइरहेछ ट्रेन्डिङ, एकदमै आहा नै भन्ने छ अहिले।
आहा नै भन्ने छ। एउटा छैन, प्रायः धेरै नै अनि तपाईँलाई चाहिँ यो ब्युटिसियन र मेकअप आर्टिस्टको डिफरेन्स चाहिँ के हो त, के लाग्छ?
छ, अहिले धेरै नै छ।
ब्युटिसियन भनेको के हो, मेकअप आर्टिस्ट भनेको चाहिँ के हो भनेर?
सतही रूपमा हेर्दाखेरि दुइटै एउटै क्षेत्र हो, ब्युटिसियन र मेकअप आर्टिस्ट, तर एउटै होइन। ब्युटिसियन, एज अ ब्युटिसियन चाहिँ स्किन, हेयर र नेल्सहरूको केयरिङ र त्यसको ट्रिटमेन्टहरू गर्ने हो भने उहाँले ब्युटिसियन, एउटा ब्युटिसियनले मेकअप आर्ट सिकेर मेकअप आर्टिस्ट पनि बन्न सक्छ। उसले चाहिँ स्किन, नेल, हेयरलाई चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर त्यसका ट्रिटमेन्टहरू त्यसलाई राम्रो गर्ने काम गरेको हुन्छ ब्युटिसियनले। भने मेकअप आर्टिस्ट चाहिँ मेकअप मात्रै गर्ने हो, मेकअपको आर्ट नै हो। त्यसले गर्दा यो दुईवटा पार्ट हो, देख्दा सँगै छ तर।
तर दुईवटा पाटो छ। मेकअप आर्टिस्टले राम्रो बनाउनुहुन्छ, आर्ट गर्नुहुन्छ, उहाँको आफ्नो आर्टले एकदमै राम्रोसँग गर्न सक्यो। अनि एउटा ब्युटिसियन चाहिँ मेकअप आर्टिस्ट पनि हो, किन भन्दा सबै अलराउन्डरमा जाँदाखेरि उहाँले मेकअप आर्ट पनि सँगसँगै लानुपर्ने हुन्छ। तर मेकअप आर्टिस्टले चाहिँ ब्युटिसियनलाई सँगै लानुपर्छ भन्ने चाहिँ छैन। हजुर, उहाँले चाहिँ ब्राइडल मेकअप, अब स्टेज मेकअप होइन, अब यस्तै मेकअपहरू, डे मेकअप, पार्टी मेकअप भनेर गर्न सक्नुभयो। तर एउटा ब्युटिसियनले चाहिँ, उहाँ ब्युटिसियन म स्किनको ट्रिटमेन्ट गर्दिनँ, म नेलको गर्दिनँ, कपाल झऱ्यो मलाई के समस्या भन्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
तर एउटा ब्युटिसियनले चाहिँ मेकअप पनि गर्छु भन्न सके, त्यही भएर फरक त्यो लाग्छ।
सकेन। अनि काम गर्ने क्रममा अथवा काम स्टार्ट गर्नुभन्दा अगाडि पनि तपाईँलाई तपाईँको biggest struggle in your life, एकदमै तपाईँलाई पीडा भएको थियो, तपाईँको स्ट्रगल, त्यो त हर कोहीको जीवनमा हुन्छ, तपाईँको पनि जीवनमा त्यस्तो क्षण आएको थियो?
सुरुवाती काम गर्दा सामान्य स्ट्रगल त गर्नै पर्छ, हुन्छ नै। भनिहालेँ मैले, म जुन बेला यो ब्युटी फिल्डमा छिरेँ त्यो बेला हामीलाई राम्रो नजरले ब्युटिसियनलाई हेरिँदैन थियो, लुकेर हेर्ने, लुकेर सिक्ने। म आफै ब्युटिसियन थिएन होइन, अनि मैले नै एउटा साथी सिक्न जाने साथीलाई पार्लर सिक्न आउँदा ए भने मान्छे हो होइन। अनि त्यो बेलाको बेला स्ट्रगल त धेरै नै गर्नु पर्थ्यो, बुझाउनु धेरै पर्थ्यो। यसमा पनि इज्जत छ, पैसा छ, परिवारलाई राम्रोसँग अगाडि लान सकिन्छ, आफ्नो करियर राम्रो छ भनेर देखाउनु पर्थ्यो होइन, धेरै बुझाउनु पर्थ्यो। र व्यवसाय गर्ने क्रममा त्यो एउटा ब्युटिसियनको बाटो भयो भने व्यवसाय गर्न या कुनै पनि काम गर्दाखेरि विशेष गरेर महिलालाई बिचबिचमा त्यस्तो उतार चढाव आउँछ जसले एकदम टुटाउँछ, अल्मलाउँछ, बाटो रोकिन्छन्। ती मेरा पनि आए, म पनि रोकिएँ, अल्मलिएँ, लडेँ पनि, धेरैचोटि लडेँ र मलाई उठाउने हातहरू धेरै थिए जसले मलाई सहयोग गर्नुभयो, मलाई विश्वास गर्नुभयो, साथ दिनुभयो, मलाई छोड्नु भएन। ती सबै हातको योगदान छ। ती योगदान भएरै आज यो उपलब्धि पाएको छु, जुन मलाई सँगसँगै साथ सपोर्ट हुने मेरो परिवार मात्रै नभई मेरा शुभचिन्तक, मेरा यी अप्रत्यक्ष लुकेका हातहरू नै जसले मलाई धेरै विश्वास गर्नुभयो, त्यागी हात भन्छु मैले। ती सपोर्टले गर्दाखेरि लडेका हर पाइला आउँछ नै जीवनमा यस्तो त, तर उठ्न सकिन्छ।
हजुर, यस्तो लागेन एक क्षणमा कि होइन I almost give up, almost सक्दिनँ, अब यहाँ भन्दा चाहिँ म सक्दै सक्दिनँ भन्ने क्षण पक्कै पनि आयो। यो क्षण हर कोहीकोमा आउँछ, ढिलो चाँडोको कुरा हो। तपाईँकोमा त्यस्तो अवसर, त्यो क्षण आउँदा कसले चाहिँ मेन तपाईँलाई कसले सम्हाल्यो, कसको कारणले त्यस्तो भयो, के भयो भनिदिन मिल्छ?
व्यवसाय गर्दा त व्यवसाय म 78 सालमा मलाई यस्तो आँधी हुरी आयो, म व्यक्तिगत रूपमा धेरै टुटेँ अनि आर्थिक रूपमा पनि टुटेँ। म लडेँ भनौँ, म एकदम मैले वास्तवमा तपाईँसँग सिङ्गो बोली पनि रहेको हुन्थेँ, के बोलिरहेको छु पहिलाको कुरा मात्रै धेरै मलाई सर्ट टर्म मेमोरी लस जस्तै भएको थियो। मैले हरेक कुरा तपाईँसँग बोल्दा यहाँ मोबाइलमा टाइप गरिरहन्थेँ, जहाँ कि बेलुका गएर मैले कपीमा धेरै ठाउँमा लेख्थेँ। अनि आमालाई लुकाएँ मैले। त्यस्तो बेलामा मेरो सोल्टिनी हुनुहुन्छ एउटा, नाम पनि लिन चाहे, चन्द्र ओझा, अनि मेरो स्टाफ कर्मचारीहरू हुनुहुन्छ, मेरो परिवार। मेरो सोल्टिनीले मलाई कति बेलै, र मेरो साथी छ सँगै पढेको बच्चादेखि, उसले रातभरि भिडियो कल गर्थ्यो कि मलाई। म खाएर सुतिसक्दा म निदाउँथेँ सँगै राखेर मोबाइल, अनि ऊ बोलिरहन्थ्यो। बागलुङमा छ मेरो त्यो साथी। अनि उसले एकदम धेरै नै के म सुतेपछि म निदा लोरी गाए जस्तो भनौँ न, उसले मलाई एकदम त्यो गर्थ्यो। मेरो अनि सोल्टिनी हर बखत, मेरो आमा अनि मेरो परिवार, मेरो दाजु भाउजूहरू, मेरो बुवा, सबै मेरो सपोर्टर र मेरो स्टाफ, मेरो टिम, जसले मलाई विश्वास गरेर साथ छोड्नु भएन, उहाँहरूको ठुलो योगदान छ म उठ्नलाई। म आज यो उपलब्धि पाएर हजुरसँग बस्नलाई नि साँच्चै भन्दा ती हातहरू नै मेरा मेरो टिम सबैभन्दा ठुलो मेरो टिम नै हो र मलाई विश्वास गर्ने मेरा शुभचिन्तकहरू।
स्ट्रेन्थ नै त्यही
मसँग म जिरोमा एकदम राम्रो व्यवसायको माथिल्लो लेभलमा सगरमाथाको चुचुरोमा पुगेको बेलामा डाउन भएको त्यो कसैले पनि फिल गर्न दिनु भएन। बाहिर हजुरले पनि जाँदा फिल गर्न पाउनु हुँदैन थियो। मेरो टिम
तपाईँ आफू भित्रभित्रै टुट्नुभयो,
टुट्नुभयो। मेरो टिमलाई थाहा भयो, टिमले उठायो मलाई। मेरो टिम थियो, मेरो परिवारले उठायो मलाई। रातिमा पनि साथ दिने मेरो टिम, मेरो कर्मचारी टिम। एकदम गर्व गर्छु मेरो टिमलाई मैले।
हजुर, भनेको तपाईँको लागि एकदम प्लस पोइन्ट।
आज आइटिसी जहाँ छ नि
उहाँहरूलाई धेरै बधाई के भनिन्छ, हामीले कङ्ग्रेचुलेट गर्दाखेरि पनि उहाँलाई कम नै हुन्छ।
प्राइभेट सेक्टर है, अनि यो सामान्य पार्लर, तर मेरो साँच्चै यो टिमले मलाई बचायो। मैले पनि सङ्घर्ष गरेँ, तर त्यो सङ्घर्ष गर्ने क्रममा मलाई उठ्नलाई, लडेकोलाई उठ्ने त मेरो आफ्नो टिम, यो आइटिसीको टिमले मलाई एकदमै धेरै सपोर्ट भयो।
त्यो नै वरदान भयो हजुरलाई।
र
हजुरले केही पुण्य काम गर्नुभएको थियो होला, त्यही भएर हजुरको साथमा यति सपोर्टिभ मान्छेहरू, वेल विशरहरू, फ्यामिलीहरू हुनुभयो।
साँच्चै मलाई एकदमै धेरै नै भगवान्प्रति आस्था लाग्छ, भगवान् मान्छु र मलाई हरेक क्षणमा नि आजको दिनसम्म मलाई सपोर्टर हातहरू एकदमै धेरै छ, धेरै आउँछन्। यसमा उतार चढाव त भइहाल्छ।
तपाईँले मलाई अघि आमामा एकचोटि एकदम भावुक बनाउनु भयो र अहिले तपाईँको जर्नीले मलाई पनि एकदमै भावुक बनायो। तपाईँलाई के लाग्छ, तपाईँले जति आफ्नो मुकामसम्म पुग्नुपर्ने हो म पुगेको छु भन्ने लाग्छ?
मलाई अझै पनि कतिजना महिलाहरू हुनुहुन्छ जो पीडित हुनुहुन्छ, अनि जसले केही गर्न चाहेर गर्न सक्नु भएको छैन। गाउँ गाउँमा गएर सबैलाई सेवा गर्ने, सबैको हातमा सिप दिने मन छ। म आधा पनि पुगेको छैन मेरो यात्रा। मलाई मेरै टिममा पनि कतिजना सबैलाई माथि लाने मन छ, सबैलाई एकदम मेरो टिमलाई वाउ भनेर गर्व गर्ने बनाउने मन छ, किनकि धेरै मेहनती हुनुहुन्छ मेरो यो फिल्डमा गयो भने उहाँहरूकै स्टुडेन्टहरू माथिल्लो लेभलमा पुगिसक्नु भएको छ नि भन्नुहुन्छ। कहिलेकाहीँ मसँग सेयर गर्नुहुन्छ, दुःख पनि लाग्छ होला, कहिलेकाहीँ खुसी पनि लाग्छ होला होइन। उहाँहरू सबैलाई एकदम माथि एकदम हुन सुखी खुसी छौँ कि काम गर्दा खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। र पनि मलाई एकदम धेरै उहाँहरूको सानसानो इच्छा मैले केही गरेर पुरा हुन्छ भने त्यो चाहिँ पुरा गर्न सकूँ भगवान् भन्छु मैले सधैँ।
आशा छ तपाईँको इच्छा चाँडै नै पुरा हुनेछ। अनि तपाईँलाई के लाग्छ यो ब्युटी सेक्टर भनौँ, मेकअप आर्टिस्टहरूको यो जुन पनि यो सेक्टर छ, इन्डस्ट्री छ, यसमा चाहिँ अझै के पुगेको छैन? यो नेपालमा चाहिँ अझै यसो गऱ्यो भनेदेखि चाहिँ अझ बेटर हुन्छ है, यो कुरा चाहिँ ल्याकिङ छ है भन्ने चाहिँ के लाग्छ?
एउटा चाहिँ हेल्दी कम्पिटिसन छैन, एकले अर्कालाई शिक्षाको कमीले गर्दा पनि हो। अनि अर्को चाहिँ यस्तो यो वातावरण त हुन त सबैतिर छँदैछ होइन, एउटा शिक्षाको कमीले नै हो र अलिकति पढ्न पर्छ यसमा, यो फिल्डमा अध्ययनै गर्नुपर्छ। अध्ययन गर्नलाई अलिकति हिचकिचाउनुहुन्छ, खुट्टा तान्ने, यति अध्ययन गरेँ भने म डक्टर बन्थेँ भन्नुहुन्छ। हामी पनि एज अ डक्टर जस्तै हौँ अनि हामीले पनि बाहिर स्किन बाहिर हो नि सँगसँगै काम गरेका हुन्छौँ, उहाँको समस्या झन् हामी त कस्तो भन्दा भावनाको पनि ट्रिटमेन्ट गरिरहेका हुन्छौँ।
हो नि,
कतिजना आउनुहुन्छ, पारिवारिक समस्या सुनाउनुहुन्छ, दुःखमा एकदम आत्तिएको हुनुहुन्छ, कतिजना साथीहरूबाट पाएको धोका सुनाउनुहुन्छ, व्यवसायमा परेका, त्यसबाट मोटिभेट गर्ने हामी त मनको ट्रिटमेन्ट पनि गर्छौँ, किन भन्दा हामीसँग दुःख पोख्न सजिलो हुन्छ र मोटिभेट पनि गरिरहेकै हुन्छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो त शिक्षाको अलिकति कमी छ। अनि अझै पनि धेरै चाहिँ शिक्षा भएर अझ धेरै गर्नु छ ब्युटी क्षेत्रमा।
हजुरले एजुकेसनको नाम लिनुभयो, मैले थाहा पाएअनुसार तपाईँ पनि शिक्षा लिँदै हुनुहुन्छ, त्यो केमा लिँदै हुनुहुन्छ?
मैले चाहिँ यस्तो छ, कमर्स पढेको हो पहिला। अहिले चाहिँ भने मैले अघि पनि एकचोटि भनेको थिएँ हजुरलाई, यो ब्युटी क्षेत्रकै एकाडेमिक नेपालमा चाहिँ ब्युटी एन्ड कस्मेटोलोजी भनेर डिप्लोमा कोर्स चाहिँ सिटिभिटी अन्तर्गतको गणेशमान मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युटले, त्यो जुन चन्द्रगिरीमा छ, उसले चाहिँ उहाँ त्यहाँ चाहिँ सुरु गर्यो। अनि सुरु गर्दाखेरि हाम्रो ब्युटिसियनको टिमले चाहिँ हामी करिब 30 जना हामी ब्युटिसियनै छौँ, अनि हाम्रै एजको भनौँ, अनि हामी नै त्यहाँ पहिलो प्रोग्राम हो, सफल गराउँ। किनकि आज हामीले पढ्यौँ भने, आमाले पढ्यो भने भोलि अरू बच्चालाई, किन नयाँ चिजमा कसैले पनि बच्चाको भविष्यसँग खेलवाड गर्न खोज्दैन नि त।
It's never too late to learn रे के, कहिले बुढो होइन रे के हामीले केही कुरा सिक्नलाई। हजुरले जुन गरिराख्नु भएको छ नि, तारिफ गर्न योग्य कामहरू गरिरहनु भएको छ, शिक्षालाई अगाडि अगाडि बढाइरहनु भएको छ। यो क्रममा तपाईँलाई कहिलेकाहीँ फिल भएन कि मैले चाहिँ यो अपर्च्युनिटी चाहिँ कहिले पनि पाइनँ है भन्ने?
यो करियर बढाउँदा?
हजुर।
मैले त अपर्च्युनिटी कुनै पनि मिस गरेको छैन, तर अब अहिले चाहिँ कस्तो हुन्छ भन्दा डिजिटलमा चाहिँ म पछाडि नै छु। यो अपर्च्युनिटी त्यो बेलामा राम्रोसँग अलिकति ध्यान दिइएन कि ब्रान्च खोल्ने यतातिर, अब जुन बेला धेरै कुरा सिक्ने उमेर थियो त्यो बेलामा ब्रान्चै खोलौँ, अगाडि नै बढौँ भनियो। अनि त्यो अपर्च्युनिटी चाहिँ त्यही बेलादेखि नै अपडेट भएको भए भन्ने चाहिँ लाग्छ। तर मैले आफूले गर्नुपर्ने कुरा चाहिँ आफू चाहिँ गुमाएको छैन। र भोलि अब हामीले त हो नि धेरै त अहिले टेक्निकल कुराहरू धेरै जान्दैनौँ पनि, धेरै कुराहरू ती त हाम्रो टाइममै थिएन, त्यसलाई गुमाएँ भन्दा म गुमाएको कुरालाई त केही पनि लिएर पछुतो गर्न चाहन्न पनि। अनि जे थियो त्यो बेलामा खुसी नै थियौँ र अबको अपर्च्युनिटी नगुमोस् भनेर नै जुन कस्मेटोलोजी पनि किन पढ्यो भन्दा मैले त ब्युटी एन्ड कस्मेटोलोजी त इन्डिया पढिसकेको थिएँ नि त, इक्विभ्यालेन्ट त नेपालले दिएन। अनि नेपालकै हो र मेरो प्रोग्राम, हाम्रो यो प्रोग्राम चल्छ भने भोलि यही क्षेत्रमा मैले अँगालेको क्षेत्र मेरा भावी भाइ बहिनी भदा भदै अरूले पनि गरून् सजिलै र यसमा धेरैतिर विदेशतिर धेरै नै यसको आम्दानी छ।
भ्याल्यु छ, रेकग्निसन छ।
भोलि हाम्रो नेपालमै पनि यसको छ, कम्पनी खोलिरहेका छन्, त्यहाँ क्रिमको लागि फर्मेसन, एउटा क्रिम बनाउने फर्मेसनको लागि बाहिरबाट मान्छे ल्याउनु परेको छ, कम्पनीलाई महँगो परेको छ होइन, हाम्रा त्यही काम पाउँछन्।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ एज अ क्रिम मेकिङतिर पनि जान सक्ने हुनाले यो पढाइलाई अगाडि अपर्च्युनिटी नगुमाउँ भनेर हामी अगाडि गऱ्यौँ। भोलि जान्छु म, अब यो उमेरमा गएर जागिर खान्छु भन्ने हिसाबले भन्दा पनि यो अपर्च्युनिटी मैले किन गुमाउने, सिक्ने कुरा चाहिँ भनेर सकेसम्म केही पनि गुमाउन चाहन्न र कसैले पनि गुमाउन नपरोस् भन्ने मेरो चाहना चाहिँ छ।
हजुर, हजुरसँगको मिठो कुराकानीलाई एकछिन हामी यहीँ पज गर्दै तपाईँको एउटा राम्रो तपाईँको यो जर्नी हुन्छ नि, तपाईँले गर्नुभएको, हजुरले जुन ब्युटी सम्बन्धी गर्नुभएको कामहरूलाई चाहिँ हामी हाम्रो स्क्रिनमा देखाउन गइरहेको छौँ। हामीले भर्खरै उहाँले गरेको कामको भिडियो हेऱ्यौँ। यति राम्रोसित काम गर्नुभएको छ। आशा छ तपाईँको यो काम चाहिँ सबैजनाले अझै बढ्ता राम्रोसित चिन्नुहुनेछ भनेर। Now we are heading towards another segment, which is fun segment, rapid fire round. मलाई चाहिँ एकदम मनपर्छ, तर मान्छेहरू धेरै नर्भस हुनुहुन्छ ऱ्यापिड फायर राउन्ड भनेर, र मैले चाहिँ यसलाई फन सेगमेन्ट भनेर राखिदिएको छु। एकदम फन हुन्छ क्या यसमा चाहिँ। तपाईँ रेडी हुनुहुन्छ ऱ्यापिड फायर राउन्डको लागि?
रेडी छु।
तपाईँलाई चाहिँ कुनै एउटा यस्तो ब्युटी प्रोडक्ट जुन चाहिँ एकदम अन्डर रेटेड छ भन्ने चाहिँ जस्तो चाहिँ कुन लाग्छ?
गाजल।
गाजल कुन कुन ब्रान्डको?
ब्रान्डको नाम लिन चाहिनँ।
ए हजुर, हुन्छ त्यसो भनेदेखि एउटा ब्युटी मिस्टेक जो चाहिँ हर कोहीले गरिरहेको हुन्छ?
स्किन केयर नगर्नु।
एउटा ट्रिक जुन चाहिँ फिजी हेयरको लागि, फिजी हेयर नदेखिनको लागि?
सिरम अप्लाई गर्ने।
ओके। अहिले त त्यो स्प्रे पनि आएछ नि होइन नेपालमा पनि, त्यो फिजी नदेखिनको लागि। अनि हजुरको लङ सिफ्ट हुँदा चाहिँ हजुरको ब्यागमा चाहिँ त्यो एउटा प्रोडक्ट चाहिँ हुनैपर्छ, त्यो बिना चाहिँ मेरो दिन जाँदैन भन्ने एउटा प्रोडक्ट?
सनब्लक।
Sunblock. Sunscreen or moisturizer?
दुवै।
No, only one.
Sunblock.
Sunblock. Name one celebrity तपाईँलाई चाहिँ एकदमै उहाँको मेकओभर, हेयर होस्, मेकअप होस्, त्यो चाहिँ एकदम you'd love to do, एउटा सेलिब्रिटीको नाम।
लामो भयो, फिल्म हेरेकै छैन, थाहा नै भएन।
होइन, जुनै पनि सेलिब्रिटी, जुनै पनि फिल्डको, फिल्म हेर्नै पर्दैन, it can be singer, dancer.
के फेरि थियो भन्दा अब?
कुन चाहिँ सेलिब्रिटीलाई चाहिँ तपाईँले चाहिँ आफैले सजाउन चाहनुहुन्छ भन्नाले मतलब मेकओभर, हेयर स्टाइल त्यो गर्न चाहनुहुन्छ उहाँको?
कस्तो नसम्झेको है कोही।
प्रियङ्का कार्की।
कस्तो सम्झिँदै नसम्झेको कोही पनि। को छ है हिरो हिरोइन?
प्रियङ्का कार्की हुनुहुन्छ, केकी अधिकारी हुनुहुन्छ, स्वस्तिमा खड्का हुनुहुन्छ, आश्वा विश्वकर्मा डान्सर, कोरियोग्राफर, आर्टिस्ट सबै हुनुहुन्छ, आँचल शर्मा हुनुहुन्छ, करिश्मा मानन्धर हुनुहुन्छ, निरुता सिंह हुनुहुन्छ।
ओहो। हुन्छ, त्यो मेरो पालाको नै आयो नि है।
हजुर, गौरी मल्ल हुनुहुन्छ।
मेरो पालोको नै आउनुभयो सबैजना है।
हजुर।
त्यो जुन भने पनि भयो।
जुन भने पनि भयो, हजुरलाई एकदम गर्ने इच्छा भएको।
को भन्ने होला?
अझै पनि धेरै हुनुहुन्छ, मैले सबैको नाम लिन त अब मिलेन।
अहिले त्यहाँ पनि त लिन मिलेन होला नि है।
होइन, मिल्छ, तपाईँलाई त गर्न इच्छा भएको हो नि त।
मैले त भने स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का। हाम्रो ऱ्यापिड फायर राउन्ड यहीँ समाप्त भएको छ।
फिल्म हेरेँ।
तपाईँले एकदमै राम्रोसित जवाफ दिनुभयो होइन, छिटो छिटो भन्दा नि ठिकै तरिकाले, तर एकदम राम्रोसित तपाईँले प्ले गर्नुभयो। अब हाम्रो at last but not the least another segment which is called one chance segment भनेको मतलब कि तपाईँले लाइफमा एउटा चान्स पाउनुभयो, ब्युटिसियन हुनुभयो भन्नाले हजुरलाई इच्छा थियो नि त म ब्युटिसियन, म यही फिल्डमा राख्छु भनेर। तर अब तपाईँले एउटा चान्स पाउनुभयो भनेदेखि म चाहिँ अब यो चाहिँ गर्थेँ है, मैले लाइफमा यो चान्स पाएँ भनेदेखि भने के चाहिँ गर्नुहुन्थ्यो?
ब्युटी इन्डस्ट्रीलाई माथि लान्थेँ।
नो, होइन, ब्युटी इन्डस्ट्री इलावा भन्दैछु।
इलावा?
हजुर।
अब फेरि त्यो पनि स्किन केयरको डक्टर बन्थेँ भन्ने होला है। अब स्किन ब्युटी भन्दा इलावा हो भने लयर बन्थेँ।
लयर भन्थे।
राम्रो।
नाइस हो। लयर बनेर के गर्नुहुन्थ्यो भन्नाले मतलब फर्स्ट म लयर बनेँ भने चाहिँ यो चाहिँ गर्थेँ भन्ने।
म कतिपय लयरहरू पैसामा बिकेको पाइन्छ।
हजुर।
म जुन शोषित पीडित महिलाहरूको लागि लड्थेँ, मुद्दा लड्थेँ, उनीहरूको म फ्री सर्भिस दिन्थेँ।
हजुर। मुद्दा लड्थे। Free service with justice, होइन, न्याय।
justice, न्याय दिलाउँथेँ।
एकदम राम्रो सोच होइन। तपाईँ अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ, which is almost at the end. तपाईँ हाम्रो अडियन्सलाई चाहिँ, तपाईँलाई चाहिँ कसरी हाम्रो अडियन्सले अप्रोच गर्न सक्छ? अब यहाँबाट चाहिँ अब शोभा अर्याललाई चाहिँ यो पोडकास्टबाट बाहिर निस्केपछि तपाईँलाई कसरी फलो गर्न सकिन्छ हाम्रो अडियन्सहरूले, कृपया बताइदिनु न।
हाम्रो आइटिसी ब्युटी ट्रेनिङ सेन्टर भनेर पेज छ, फेसबुक पेज, आइटिसी केटिएम फेसबुक छ, अनि इन्स्टा पनि आइटिसी ब्युटी ट्रेनिङ सेन्टर भनेर छ, शोभा अर्याल भनेर फेसबुक पेज छ, Blossom Beauty Clinic and Cosmetic भनेर पेज छ र टिकटक पनि छ, आइटिसी ब्युटी ट्रेनिङ भनेर टिकटक पनि छ। हजुरहरूले भेट्न सक्नुहुन्छ। र सधैँ मलाई भेट्न सक्ने भनेको चाहिँ दिल्ली बजार पिपल बोटमा ब्लोसम ब्युटी क्लिनिक छ र दिल्ली बजार रोडमै पिपल बोटबाट थोरै अगाडि आउनुभयो भने आइटिसी ब्युटी ट्रेनिङ सेन्टरको हेड अफिस छ। धेरै जसो मलाई त्यही नै भेट्नुहुन्छ सजिलै। सबै धेरै ठाउँमा शाखा भएको हुनाले जुनसुकै शाखामा यहाँहरूले चाहनुभयो भने मेरो भेट हुन्छ।
हजुरको अमूल्य समय हाम्रो यो पोडकास्टमा दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। भर्खरै शोभा अर्यालजीसँगको मिठो कुराकानीपछि आज हामीले हाम्रो यो पोडकास्टको निर्धारित समय पनि सकिसकेको छ। तपाईँहरूलाई हाम्रो यो पोडकास्ट कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनु होला। If you feel like we deserve like, comment, subscribe, share, please do. र आजको कार्यक्रमबाट, आजको पोडकास्टबाट म अर्चना बिदा हुन चाहन्छु। धन्यवाद।